सबैजनालाई प्रभु येशू ख्रीष्टको जिउँदो पवित्र प्यारो नाममा जय मसीह। म तपाईँहरू सबैजनालाई आजको यस वचनको सङ्गतिमा फेरि पनि स्वागत गर्न चाहन्छु। र हामीले परमेश्वरको वचनबाट सिकिरहेका छौँ, हामीले पापको परिभाषाहरूलाई सिकिरहेका छौँ। अनि यो परिभाषालाई सिक्दै गर्दाखेरि म विश्वास गर्छु हामीले हाम्रो जीवनलाई सफा गराउँदैछौँ भनिकन। परमेश्वरको वचनले भन्छ कि परमेश्वरको अगाडि चाहिँ वचन सुन्नेहरू होइन, वचन पालन गर्नेहरू धर्मी ठहरिन्छ। अनि याकुब 1:25 भन्छ, जुन चाहिँ मान्छेले परमेश्वरको सिद्ध व्यवस्थालाई हेर्छ अनि त्यसैमा लागिरहने हुन्छ, त्यसले चाहिँ परमेश्वरबाट आशिष पाउँछ। सो त्यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ जब हामी वचन सुन्छौँ अनि त्यही अनुसार जिउँछौँ, त्यति बेला चाहिँ हाम्रो जीवनमा आशिष आउँछ। सो वचन सुन्दा मात्रै चाहिँ आशिष आउँदैन। सुन्दा तपाईँ धन्यको हुन्छ। वचन सुन्नलाई जब तपाईँ अगाडि जानुहुन्छ, हितोपदेशले भनेको छ है, परमेश्वरको वचन सुन्नलाई अगाडि जानु चाहिँ मूर्खहरूले चढाएको बलिदान भन्दाखेरि राम्रो छ, असल छ है। अनि त्यो मान्छे धन्यको हो जसले परमेश्वरको वचन ध्यानसँगले सुन्छ, र त्यो मान्छे आशिषित त्यो मान्छे धन्यको हो जसले चाहिँ उहाँमाथि भरोसा राख्छ है। त्यो सुन्नेको अनुसार जिउनु, त्यसले चाहिँ हामीलाई साँच्चै नै आशिषित बनाउँछ। होइन भने त्यो वचन चाहिँ इन्फर्मेसन मात्रै हो भने चाहिँ त्योसँग चाहिँ घमण्ड आउँछ, अनि घमण्डले चाहिँ फेरि विनाश ल्याउँछ। सो त्यही जीवन दिने वचन एकपट्टि यर्दन नदी भएको छ, अर्कोपट्टि चाहिँ त्यो चाहिँ मृत सागर भइरहेको छ। ती कति हर्मोन एउटै बेसिस, एउटै ग्राउन्डबाट सुरु भएको, माथि सियोनको डाँडादेखि सुरु भएको, तर त्यो तल झर्दा झर्दा एउटा चाहिँ यर्दन हुन्छ, एकदम ऱ्यापिड तेज रफ्तारसँग बढ्ने परमेश्वरको राज्य हुन्छ भने अर्को चाहिँ मृत सागर, जहाँ चाहिँ गएर थुप्रेर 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 त्यसको आउटलेट नै छैन। अनि के हुन्छ, त्यहाँ एउटा पनि जीवन पाउँदैन। सो कतिजना मान्छेहरू म भेट्छु है, उनीहरू सेवकको छोराछोरीहरू हुन्छन्, कतिजनाले समयमा सेवकाई गरेको हुन्छ, यति साह्रो बेसी वचन थाहा हुन्छ, उसलाई काउन्सिलिङ दिनु पनि के दिनु हुन्छ, किनभने उसलाई सबै वचन चाहिँ थाहा छ, तर जीवन चाहिँ यति साह्रो बिग्रेको हुन्छ, नाश भएको, बिग्रेको, खत्तम। अनि किन भन्दाखेरि चाहिँ, किनभने चाहिँ त्यो वचन चाहिँ उसको जीवनमा यर्दन नदी भएन, त्यो वचन चाहिँ उसको जीवनमा चाहिँ मृत सागर भयो। तपाईँले बाइबलको अरू बेला पनि म तपाईँहरूलाई घरिघरि पछाडिको म्याप देखाइरहन्छु नि है, बाइबलको लास्टको म्याप, वचन चाहिँ सबै बोल्छ। बाइबलको लास्टमा गएर नि तपाईँले हेर्नु भने नि, लास्टको म्यापमा गएर हेर्नुभयो भने त्यहाँ एउटा नक्सा देख्नुहुन्छ। अनि त्यो नक्सामा माथि हर्मोन देखिन्छ नि, त्यो बाइबलको म्याप प्राय हाम्रो नेपाली बाइबलहरूमा छ। अनि त्यो नेपाली बाइबलमा तपाईँले राम्रोसँगले हेर्नुभयो भने त्यहाँ भेटाउनुहुन्छ यो पुरानो करारको पेलेस्टाइन भन्ने जुन चाहिँ म्याप छ, त्यसमा हेर्नुभयो भने माथि हेर्नुभयो भने माथि हर्मोन पर्वत भनेर लेखेको छ, आराम छ, त्यसको मुनि हर्मोन पर्वत छ, त्यहाँदेखि तल गालिलको ताल आएको छ, त्यहाँदेखि यर्दन नदी भएको छ है, यर्दन नदीदेखि तल यरियो, त्यहाँदेखि मृत सागर छ। देख्नुभयो सबैले है? हर्मोनदेखि चाहिँ के सुरु भएको हो? आशिषको शीत सुरु भएको हो। भजन सङ्ग्रह 133। हर्मोनको शीतहरू चाहिँ सियोन डाँडामा झर्छ भनेको छ। अनि त्यो शीतको पानी चाहिँ झरेर तल आउँदा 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 के हुन्छ? तल यर्दन नदी हुन्छ, यर्दन नदी हुन्छ। अनि त्यो चाहिँ तल अझै तल गएर चाहिँ नि त्यो चाहिँ मृत सागर भएको छ। फेरि मृत सागर भनेको चाहिँ डेड सी, त्यहाँ एउटा पनि जीवन पाउँदैन, एउटा पनि जीवन पाउँदैन। कस्तो डरलाग्दो कुरा है। आशिषको प्रतिज्ञा हर्मोनको शीत चाहिँ सियोनको डाँडाहरूमा झर्छ भनेर भजन सङ्ग्रह 133 लेखेको छ। अनि त्यो नै तल आउँदै गर्दाखेरि यर्दन नदी, अनि त्यही यर्दन नदी फेरि है त्यो ऱ्यापिडसँगले बढ्ने यर्दन नदीको अर्को पानी चाहिँ फेरि मृत सागर भयो। डरलाग्दो कुरा हो। अन्त वचन कस्तो सही छ है, के भन्छ परमेश्वरको वचनले? परमेश्वरको अगाडि वचन सुन्नेहरू होइन, वचन पालन गर्नेहरू धन्यको हुन्छ। त्यसको मतलब नसुनिकन त अब पालन नै गर्नु सक्दैन नि त। त्यो चाहिँ दुईपट्टि, त्यसको दुईवटा साइड छ, दुईवटा साइड छ।
जसरी रोटी दुईपट्टि पाक्नुपर्छ, त्यसको दुईवटा वचनको पनि दुईवटा साइड छ, एउटा चाहिँ सुन्नु, त्यसको बादमा त्यसलाई जिउनु। अन्त कतिजना मान्छेलाई यति साह्रो वचन थाहा हुन्छ, तर कभनेन्ट ब्लेसिङ छैन उनीहरूको लाइफमा, करारको आशिष छँदै छैन। अब परमेश्वरले चाहिँ हामीलाई चाहिँ के सिकाउनु भएको छ भने चाहिँ हाम्रो कुरा चाहिँ स्वर्गबाट जोडिन्छ भनेको छ नि त, तर खै उसकोमा भएको, खै उसकोमा भएको? बाइबलमा वचन त तिम्रो हातैमा छ भनेको छ, वचनलाई लिनु तिमी सात समुद्र पारी जानु पनि पर्दैन भनेको छ, तिम्रो अगाडि नै छ। तर किन चाहिँ भएन, वाइ भन्दाखेरि चाहिँ किनभने हामीले वचनलाई पालन नगर्ने भएको कारणले गर्दाखेरि सुन्ने मात्रै भयो। सुन्नु चाहिँ गुड लिसनर, तर गुड डुवर भएन। सो के भनेको छ, be the doer of the word, वचनलाई पालन गर्ने आऊ। अब यो यति साह्रो सरल सत्यता छ कि, तर यो सत्यतासँग चाहिँ सबै कुरा जोडेको छ, सबै कुरा। तपाईँको जीवनमा नि निडर जीवन जिउनु, भविष्यको चिन्ता बिनाको जीवन जिउनु है, शक्तिको साथमा काम गर्नु, के चाहिँ what ever के चाहिँ भन्नुहुन्छ तपाईँले, मनमा पनि नपसेको कुरा त्यो चाहिँ कति बेला एउटा मान्छेको जीवनमा पुरा हुन्छ जब हामी वचनलाई गर्ने हुन्छौँ। अब वचनले हामीलाई के भनेको छ, देऊ र तिमीलाई दिइनेछ, त हामी दिन्छौँ। यो त मेरो लोभ गर्दै राख्छ नि त, हुँदैन नि त। वचन भने देऊ तिमीलाई दिइनेछ, अनि त्यो त मेरो लागि झन् फाइदा रहेछ नि, मेरोमा भएको यत्रो पुच्चे मैले दिएँ भने परमेश्वरकोमा त ठुलो छ नि, मैले मनमा पनि नचिताएको कुरा छ, उहाँले मलाई त्योभन्दा पनि ठुलो दियो। तर कतिजना के गर्छ, यस्तो मुठी बन्द गर्छ है। प्रभुले भनेको छ जसरी हामी हाम्रो अपराधीहरूलाई क्षमा गर्छौँ त्यसरी नै हामीले हाम्रो अपराधलाई क्षमा पाउँछौँ है। अह, यो चाहिँ म क्षमा गर्दिनँ, I won't, यो चाहिँ म क्षमै गर्दिनँ भनेपछि मैले पाइनँ। परमेश्वरले पनि के गर्नुहुन्छ, मेरो अपराध, अब अपराधले चाहिँ के गरिरहेको हुन्छ, हामीले अस्तिदेखि सिकेको छौँ नि, अपराधले चाहिँ हामीलाई परमेश्वरदेखि अलग गरिदिएको हुन्छ। सो प्रभु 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 भनिरहेको हुन्छ नि है, तर त्यो मान्छे प्रभुसँग कनेक्ट नै भएको हुँदैन। प्रभुले भन्नुभएको छ मेरो कान त बाक्लो भएको छैन, तिमीको कुरा नसुन्नु सक्ने त होइन म, तर तिम्रो अपराधले चाहिँ मलाई पर्छ। पाउने ठाउँमा चाहिँ म मिस्टेक गरिरहन्छु, म अटेरी भइरहन्छु, म ढिट भइरहन्छु, मलाई क्षमा गरिरहु, क्षमा गरिरहु, क्षमा गरिरहु। त्यसलाई चाहिँ बाइबलले सुँगुर भनेको छ, सुँगुर। सो त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ वचन सुन्ने मात्रै होइन, हामी के हुनुपर्छ, वचन पालन गर्ने। अब कति वर्ष भयो यो न्यू बिलिभर्स फेलोसिप सुरु भएको नै कति वर्ष भइसक्यो, यसमा कतिजना बढेर कहाँ पुगिसक्यो है, कतिजना ती कति छ, ती कति छ है। मेरो त इन्टरनेट अलिक राम्रो छैन कि, मेरो त अलिकति भ्याउँदिनँ कि। बिस्तारै बिस्तारै पापको छलले नि मान्छेको हृदयलाई कठोर बनाइन्छ। त्यहाँदेखि नि उसले सुनेको वचनले उसलाई केही पनि फरक पर्दैन। हिब्रूको किताब 4 अध्यायले भन्छ, सुनेको वचनले तिनीहरूलाई केही पनि फरक परेन। हामीलाई जस्तै प्रचार त गरेकै हो। आज यो कोठामा कतिजनालाई वचनले केही पनि फरक पर्दैन, तर प्रचार त सबैलाई गरेको हो नि। यो ठाउँमा कसैको लागि तपाईँलाई यहाँ वचन सुन्नु आउँदा तपाईँको कानमा ठेडी खाँदेर पठाएको छ? पठाएको छैन, पठाएको छैन। तर किन चाहिँ वचनले काम गरेन भन्दाखेरि चाहिँ बाइबलले भनेको छ, किनभने सुन्नेहरूसँग उनीहरू विश्वासमा जोडिएन। जब हामी वचन सुन्नेसँग विश्वासमा जोडिँदैनौँ नि, त्यहाँदेखि चाहिँ वचन चाहिँ हाम्रो जीवनमा क्रियाशील हुन छोड्छ, वचनले काम नै गर्नु छोड्छ। वचन काम नगर्ने होइन, वचन त यति साह्रो प्रभावशाली छ कि त्यसले प्राण र आत्माको जोड्नेलाई पनि वारपार छेड्न सक्छ, हड्डी र मासीको गुदीलाई पनि घोच्न सक्छ। त्यति साह्रो शक्तिशाली छ वचन, त्यति साह्रो शक्तिशाली छ। तर किन छेडेन, किन भएन भन्दाखेरि चाहिँ वचनलाई रेजिस्ट गर्यो है। तपाईँले वचनलाई रेजिस्ट गर्नु सक्छ कसरी भन्दाखेरि, वचनलाई एक्टिभेट गर्नुको लागि चाहिँ you have to add your faith. तपाईँको विश्वासलाई जोड्नुपर्छ पहिला त्यो वचनमा, सुनेको वचनसँग चाहिँ। आज चाहिँ नि म विश्वास गर्छु वचनलाई, विश्वास चाहिँ के हो? काम बिनाको छ भने चाहिँ बाइबलले के भनेको छ? मरेको विश्वास हो, मरेतुल्य हो। आज म विश्वास गर्छु ओठले मात्रै भन्नु होइन, त्यो त भन्नु सक्छ नि, तर आज म विश्वास गर्छु भनेको चाहिँ आज म मेरो विश्वासको काम गर्छु। किनभने वचनले भन्छ विश्वास चाहिँ कामरहित छ भने चाहिँ त्यो चाहिँ मरेतुल्य हो। किन चाहिँ एउटा मान्छे चाहिँ अगाडि बढेर जान्छ अनि अर्को त्यो मान्छे अगाडि बढेर जाँदा अर्कोलाई आरिस लाग्छ फेरि। अब आरिस चाहिँ किन लाग्यो? अरे म त यत्रो सिनियर हो, म त यस्तो पढेको हो, म त यस्तो ट्यालेन्टेड हो, म त यस्तो जान्ने हो, प्रभुलाई चिनेकै। कतिजना मान्छेको धमास के हुन्छ, तँ जन्मिनुभन्दा अगाडिदेखि प्रभुलाई चिनेको, अनि त्यसो भन्दा तपाईँ त कहाँ पुग्नुपर्ने थियो त, कहाँ पुग्नुपर्ने थियो त, के भयो त है? त्यत्तिकै हाड पस्यो। अनि तपाईँहरू कतिजनालाई हाड पसेको सब्जी खानु मनपर्छ? हाड पसेको भने बुझ्नु हुँदैन, कतिजना भित्र झुस पसिसकेको हुन्छ नि, कसलाई मनपर्छ त्यस्तो? मनपर्छ? Nobody likes. त्यो चाहिँ हामी नहुनुको लागि झुस चाहिँ बनाउँछ घिरौलाको है। घिरौला त खासमा सब्जी हो नि, तरकारी हो नि, तर घिरौला चाहिँ के भयो? मैला मार्ने भयो है। मैला मार्ने जिन्दगी नबनोस् है तपाईँको, ऊ यस्तो चाहिँ हुनु हुँदैन है। मैला कोट्याउने, टुथब्रस काम लाग्नु छोडेपछि के गर्छ हामी? अघि मुखमा हाल्ने टुथब्रस है, पट्टी सफा गर्छ, खुट्टाको नङ सफा गर्छ है, तीको ती भ्याल्यु हरायो, भ्याल्यु हराउँछ। सो हामी परमेश्वरको वचनलाई पालन गर्नेहरू हौँ, पालन गर्नेहरू। पालन गर्नु चाहिँ जहिले पनि काममा देखा पर्छ। It is seen in work. यदि त्यो काममा देखा परेन भने चाहिँ त्यो चाहिँ मरेतुल्य। आउनुहोस्, पहिला हामीहरू प्रार्थना गरौँ। आज यो कुरालाई हामी अलिकति डिस्कस पनि गर्छौँ, वचनबाट हेर्छौँ पनि, अनि हामी सिक्दै जानेछौँ। पहिला हामीहरू प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ, तपाईँको अनुग्रहको लागि धन्यवाद, तपाईँको करुणा अनि कृपाको लागि धन्यवाद। तपाईँ भलो परमेश्वर हुनुहुन्छ अनि तपाईँको भलाइ र करुणा चाहिँ सदा सर्वदा रहिरहन्छ। प्रभु, आजको यस समय हामी तपाईँको वचनलाई सुन्दैछौँ, सिक्दैछौँ। यो वचनको व्यवहारिकताभित्र हामी आउन सकौँ र तपाईँलाई महिमा हुन सकोस्। धन्यवाद प्रभु। आज यो वचन, मैले बोल्ने वचनलाई, मेरो ओठलाई वेदीको आगोले म डामी माग्दछु, सुन्नेहरूको कानलाई थुमाको रगतलाई माग्दछु। प्रभु, आज यो वचनले चाहिँ हाम्रो जीवनमा काम गरेको होस् र तपाईँलाई महिमा हुन सकोस्। धन्यवाद सबै कुराको लागि प्रभु तपाईँलाई धन्यवाद चढाउँदै माग्दछु आशिष पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले, आमेन। सो मैले अघि सुरुमा तपाईँलाई भन्दै थिएँ, हामी चाहिँ परमेश्वरको वचनलाई पालन गर्नेहरू हुनुपर्छ। आज अलिकति यो खण्डलाई म सेयर गर्छु ल तपाईँहरूसँग, अनि म फेरि त्यो हामीले सिक्दै गरेको पापको भर्जनमा म आउन चाहन्छु। यहुदाको किताब, ए सरी, याकुबको किताब सबैजनाले खोल्नुहोस्। याकुबको किताब एक अध्यायको 22 पद, एक अध्यायको 22 पद हामी हेरौँ। याकुब 1:22। सो यहाँ के भन्दैछ भन्दाखेरि याकुब 1:22 पाउनुभयो सबैले? याकुब 1:22 यसरी लेखेको छ, तर वचन पालन गर्ने हौ र सुनेर मात्र आफैलाई धोका नदेऊ। है, सुन्नु मात्रै तर पालन नगर्नु चाहिँ धोका हो, त्यो चाहिँ धोका हो। अनि तपाईँले वचनलाई पालन गर्नु चाहिँ अर्को मान्छेको पालन गराई या उसको पालन नगराइमाथि आधारित छैन। यो चाहिँ इन्डिभिजुअल चोइस हो। सो मान्छेले के भन्छ, अन्त उसले त गरेको छैन त, त्यो तपाईँको काम होइन, त्यो मेरो काम होइन।
है। तपाईँहरूले कतिले यहाँ वचन सुनेर कहिले पनि पालन गर्दैन त, तर म वचन भनिरहन्छु त, किनभने यो मेरो काम हो नि, यो मेरो काम हो, विश्वासको काम हो। किनभने मैले भनिरहँदा म एक दिन विश्वास गर्छु, एकजना न एकजनाले त पक्का पालन गर्छ। म काम गरिरहेको छु नि, अब ए सुन्दै त सुन्दैन भनेर वचन बोल्नु छोड्यो भने त सकिएको नि त कुरा, तर सुन्नेहरू पनि छ नि। त्यहाँदेखि सेकेन्डमा चाहिँ म विश्वास गर्दैछु कि एक दिन यो वचन भन्दा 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 मान्छेले पक्का पालन गर्छ, गरेन उसकै भाग हो, गरेन उसकै भाग हो। सो परमेश्वरको वचनले हामीलाई भन्दैछ, वचन पालन गर्ने हौ र सुन्ने मात्र भएर आफैलाई धोका नदेऊ। सो सुन्ने मात्रै चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो चाहिँ के रहेछ, एउटा धोका रहेछ। सो सुन्छ मात्रै, तर उसले कहिले पनि पालन गर्दैन, कहिले पनि पालन गर्दैन। त्यो चाहिँ के एउटा धोका हो। किनभने उसले वचन सुन्छ, तर अब त्यो वचन सुन्ने मान्छेमा चाहिँ कस्तो हो अरे भन्दाखेरि चाहिँ यहाँ 23 पदमा भन्दैछ, कुनै मान्छेले वचन सुन्छ तर पालन गर्दैन भने त्यो एउटा यस्तो मानिस जस्तो हो जसले आफ्नो अनुहार ऐनामा हेर्छ। त्यो मान्छेले वचन त सुन्दैछ तर पालन नगरेको, अब त्यो चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ त्यो चाहिँ यस्तो मान्छे अरे जसले ऐनामा चाहिँ हेर्दैछ, आफ्नो अनुहार ऐनामा हेर्दैछ। त्यहाँदेखि चाहिँ के गर्छ अरे भन्दाखेरि चाहिँ उसले ऐनामा हेर्छ र जस्तो आफ्नो अनुहार ऐनामा हेर्छ, किनकि त्यसले आफैलाई हेर्छ र गइहाल्छ र आफै कस्तो किसिमको थियो त्यो तुरन्तै बिर्सिहाल्छ। म सधैँ तपाईँहरूलाई भन्छु नि, तपाईँलाई अर्काको अनुहार याद गर्नु पर्यो भने गाह्रो हुँदैन। अर्काको अनुहार चाहिँ तपाईँले याद गर्नु पर्यो भने तपाईँलाई त्यस्तो गाह्रो हुँदैन, किनभने अर्काको अनुहार यस्तो छ भनेको। तर तपाईँले आफ्नै अनुहार एकछिन सम्झिनुहोस् त, म कस्तो पो थिएँ, निकै साह्रो पर्छ। त्यो आफ्नै अनुहार हेर्नुको लागि you have to go to the mirror, ऐनामा जानै पर्छ। ऐनामा गयो भने मात्रै त्यो कुरालाई बुझ्न सक्छ। सो त्यस्तै प्रकारले वचनले के भन्दैछ भने चाहिँ यदि कुनै मान्छेले वचन सुन्छ र पालन गर्दैन भने त्यो चाहिँ कस्तो हो अरे भन्दाखेरि चाहिँ उसले हेर्दैछ तर बिर्सिहाल्छ आफ्नो अनुहार कस्तो थियो त्यो। अनि त्यसको बादमा भन्दैछ, किनकि त्यसले आफैलाई हेर्छ र गइहाल्छ र त्यो आफै कस्तो थियो त्यो तुरन्तै बिर्सिहाल्छ। तर त्यो मानिस जसले स्वतन्त्रता दिने शुद्ध व्यवस्था, सो परमेश्वरको वचनलाई चाहिँ के भन्दैछ भन्दाखेरि चाहिँ स्वतन्त्रता दिने शुद्ध व्यवस्था भन्दैछ परमेश्वरको वचन चाहिँ। सो त्यो वचन जब पनि एउटा मान्छेले स्वतन्त्रता दिने शुद्ध व्यवस्थालाई हेर्छ, त्यहाँदेखि त्यसैमा लागिरहन्छ, शुद्ध व्यवस्थालाई हेर्छ र त्यसैमा लागिरहन्छ, अनि सुनेर बिर्सिने होइन तर काम पनि गर्ने हुन्छ, त्यसले चाहिँ आफूले गरेको काममा आशिष पाउँछ। हेर्नुहोस् है, नम्बर 1 के भन्दैछ, स्वतन्त्रता दिने शुद्ध व्यवस्थालाई हेर्नु। तपाईँलाई स्वतन्त्रता चाहिँ सत्यले मात्रै दिन्छ, जो चाहिँ परमेश्वरको वचन हो। ड्रग्सले दिँदैन, सेक्सले दिँदैन, है, घमण्डले दिँदैन, झगडाले दिँदैन, है, नारा लगाएर है मलाई अन्याय भयो भनेर नि तपाईँ नि नारा लगाएर एकदम र्याली हुँदाखेरि हुँदैन। मान्छेले चाहिँ के भन्छ, ओ हामीलाई अन्याय भयो है, हामीलाई उन्मुक्ति चाहिन्छ, हामीलाई यो चाहिन्छ त्यो चाहिन्छ, ओ मान्छेले के के गर्छ, त्यसले दिँदैन भन्दैछ वचनले। हेर्नुहोस् है, त्यसले दिँदैन अरे। तर केले चाहिँ दिन्छ स्वतन्त्रता भन्दाखेरि चाहिँ स्वतन्त्रता चाहिँ परमेश्वरको सिद्ध व्यवस्थाले दिन्छ, परमेश्वरको पर्फेक्ट लले, परमेश्वरको पर्फेक्ट लले मात्रै स्वतन्त्रता दिन्छ। यदि हाम्रो जीवनमा परमेश्वरको पर्फेक्ट ल छैन भने चाहिँ नि हामी स्वतन्त्र हुँदैनौँ, किनभने उसकोमा पर्फेक्ट ल नै छैन। सो स्वतन्त्रता दिने सिद्ध व्यवस्थालाई उसले हेर्छ अरे, नम्बर 1 चाहिँ है। अनि त्यहाँदेखि के गर्छ अरे, उसले त्यसैमा लागिरहन्छ, त्यसमा लागिरहन्छ। ओ वचनले यो भनेको रहेछ दिस. जस्तो कि मैले अघि तपाईँलाई भने नि, मैले अघि सुरुमा भन्दै थिएँ, मत्तीको किताब 6 अध्यायमा प्रभुले जब हामीलाई प्रार्थना गर्न सिकाउनु भयो, के भन्नुभयो, हाम्रो अपराधलाई क्षमा गर्नुहोस्, त्यति मात्रै छ हजुर। त्यसको बादमा के छ, जसरी हामीले आफ्नो अपराधीहरूलाई क्षमा गरेका छौँ। तर त्यसको दुईवटा स्विच छ भने नि मैले, एउटा चाहिँ कतिजना चाहिँ मलाई क्षमा गरिरहु, म बेहोरा देखाइरहन्छु है, म अल्छे भइरहन्छु, म नटेरी नटेरी बसिरहन्छु, मलाई क्षमा दिइरहु।
होइन, त्यो भनेको होइन। फेरि कतिजना चाहिँ त्यसको भरपुर फाइदा उठाइन्छ त्यो वचन, खै अपराधीलाई क्षमा दिएको यही हो, अपराधीलाई क्षमा दिएको यही हो। कोही कोही बेला त्यस्तो हुन्छ। मेरो सानो दिदी स्कुल पढ्दै गर्दाखेरि अब हामी सानो सानो थियौँ, सानो सानोमा अब आमा पापाले मजाले हामीलाई पुरा माया गर्नुहुन्थ्यो, छडीले, छडी सबैले, छडी पेटी के के हुन्छ सबैले, गौरी बेत सबै भेटेको स्टाइल, सबै स्टाइलको भेटेको। अन्त अब एक दिन चाहिँ दिदीले चाहिँ स्कुलमा चाहिँ सोलोमन राजाको न्यायको विषयमा पढेर आएछ। अनि त्यो स्कुलको शीर्षक चाहिँ आमाको ममता। अन्त आमा चाहिँ कस्तो माया गर्छ नानीहरूलाई भनेर सोलोमन राजाको त्यो न्यायमा है त्यो दुईजना स्त्रीको त्यो नानीको विषयमा पढेर आएछ। अनि घरमा आएर आमाले धुलाइदिँदै गर्दाखेरि आमाको ममता भनेको यही हो, आमाको ममता भनेको यही हो। उसले अब सानो, उसले जति उसको लेभलमा, किनभने बालक हो नि त, उसले बुझेको चाहिँ के थियो भने गल्ती गर्यो भने ममता देखाएर हो, है भुल गर्यो भने ममता देखाएर हो, है पाप गर्दैछ भने पनि ममता देखाएर हो, है भाइहरू, है अल्छे भएर ढल्किरहेको छ, ममता देखाएर हो, माया देखाएर हो, नभन, है घमण्डी भएर बसिरहेको छ, ममता देखाएर होइन नि। त्यो चाहिँ बुझ्नुपर्छ है फेरि। यत्रो फुलेर बसिरहेको छ, ममता देखाएर हो, बहिनीहरू, होइन होइन। प्रभुले हामीलाई के सिकाउनु भयो? जसरी मैले मेरो अपराधीलाई क्षमा गर्छु, जसरी मलाई क्षमा गर्छ होइन, जसरी मैले क्षमा गर्छु। सो वचनलाई चाहिँ राम्रोसँगले पढ्नुपर्छ, राम्रोसँगले पढ्नुपर्छ। अब यो स्वतन्त्रता दिने सिद्ध व्यवस्थाले अब एकैछिन तपाईँलाई देखाउँछु है, कसरी दिन्छ यो। मत्तीको किताब 6 अध्यायमा आउनुहोस् त। मत्तीको किताब 6 अध्याय यसरी लेखेको छ, 6:12। यो त अब हामीले पढेर पढेर मुख जोनी भएको हो, तर भए पनि पढौँ एकपल्ट। 6:12 पाउनुभयो सबैले? ओके। मत्तीको किताब 6 अध्यायको 12 पदमा यसरी लेखेको छ, हाम्रो अपराध क्षमा गर्नुहोस् जसरी हामीले आफ्नो अपराधीहरूलाई क्षमा गरेका छौँ। सो म स्वतन्त्रता दिने सिद्ध व्यवस्था चाहिँ कति बेला छ भन्नुहोस् त, कति बेला आउँदो रहेछ? हजुर, जब म सुनेर त्यसलाई के गर्छु? पालन गर्छु। अब यो वचनले चाहिँ भन्दैछ हाम्रो अपराध क्षमा गर्नुहोस्। अब अपराध क्षमा हुनु किन जरुरी छ? Why it is important? अब तपाईँको अपराध क्षमा भएन भने चाहिँ एउटा ठुलो प्रब्लम हुन्छ है। त्यो प्रब्लमलाई कहाँ भनेको छ? यशैया 59मा भनेको छ। यसरी भनेको छ, हेर्नुहोस्। अब यो बुकमा राख्दै जानुहोस् ल। यो म चाहिँ औँला अड्काइरहेको छु यहाँ, तपाईँले पनि त्यसरी गर्न सक्नुहुन्छ। यशैया 59मा के भनेको छ भने नि, यसरी भनेको छ, 59को 1 र 2, विशेष गरेको 2 तर 1देखि नै पढ्छु। 59 59को 1 र 2 यसरी लेखेको छ, निश्चय परमप्रभुको हात बचाउन नसक्ने गरी छोटो भएको छैन। परमेश्वरको हात चाहिँ तिमी जस्तो टाढो छौ भने पनि त्यो हात त्यहाँ पुग्न सक्छ है। वचनले के भन्दैछ? कतिजनाले भन्छ नि म प्रभुदेखि टाढा भयो, ओके ठिकै छ, परमेश्वरको हात चाहिँ त्यहाँ पुग्न सक्दैन होइन। परमेश्वरले त 7वटा ताराहरूलाई यसरी हातमा राख्ने हुनुहुन्छ, यति साह्रो शक्तिशाली हुनुहुन्छ उहाँ है। त्यो ताराको त एक छेउ पनि आउँदैन पृथ्वी, यो हाम्रो आकाशगङ्गा मिल्की वे ग्यालेक्सी त कहीँ पनि आउँदैन, छेउमा पनि आउँदैन। तर यहाँ भन्दैछ न त उहाँको कान नसुन्ने गरी बाक्लो भएको छ, उहाँको कानले सबै कुरालाई सुन्छ, तर तिम्रो अधर्मले तिमीलाई आफ्नो परमेश्वरबाट अलग गरिदिएको छ। मेरो अपराध अधर्म चाहिँ किन क्षमा हुनु जरुरी छ भन्दाखेरि चाहिँ, यदि क्षमा भएन भने चाहिँ मेरो अपराध र अधर्मले चाहिँ के गर्दो रहेछ, मलाई परमेश्वरदेखि हजुर अलग गरिदिँदो रहेछ।
प्रभु किन नसुन्नु भएको, किन नसुन्नु भएको? फास्टिङ बस्छु नि म प्रभु, फास्टिङ बस्छु म, खाली खुट्टै हिँडेर 40 दिन है, मुखमा पानी पनि नलगाएर बस्छु। हुँदैन, त्यसले एउटा अड्किरहेको छ। कहाँ अड्केको छ? कहाँ अड्केको रहेछ? अघि मत्ती 6 को कतिमा थियो? 12मा अड्किरहेको छ। केमा अड्क्यो हजुर? जसरी, अब त्यहाँ एउटा शब्द छ नि त, जसरीमा अड्केको रहेछ। केमा अड्केको रहेछ हजुर? जसरीमा अड्केको रहेछ है। जसरी मैले मेरो अपराधीलाई क्षमा गरेको छु, त्यसरी नै मेरो अपराधलाई पनि क्षमा गर्नुहोस्, क्षमा गर्नुहोस्। अनि त्यो अपराधीले त बेहोरा देखाक देखाक गर्छ त, हो नि। तर त्यो अपराधीले बेहोरा देखाउनु र नदेखाउनु भन्दा पनि बेसी चाहिँ नि मैले उसलाई क्षमा गर्दै गर्दाखेरि चाहिँ म परमेश्वरदेखि चाहिँ छेलिँदिनँ। मैले सेवकाईको अन्तरालमा थुप्रो कुरालाई अनुभव गरेको छु। तपाईँहरूले पनि गर्नुभएको छ। ए यही मान्छे मात्रै बाठे हुनु परेको भन्ने जस्तो लाग्छ होला कोही कोही बेला भन्दै गर्दाखेरि। तर अब अगाडि उभिएर बोल्नेमा म छु नि त, सो मलाई तपाईँको कथा थाहै छैन, म भन्न सक्दिनँ, मेरै चाहिँ थाहा छ र म तपाईँलाई भन्छु है। सेवकाईको दौरानमा नि थुप्रो ठग्ने मान्छेहरू है, छल्ने मान्छेहरू, फाइदा उठाउने मान्छेहरू हामी भेटिरहन्छौँ। अझै पनि मेरो जीवनमा थुप्रो त्यस्तो मान्छेहरू छ। तर त्यो हुँदै गर्दाखेरि मेरो फर्स्ट प्रेयर चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो मान्छेको आँखा खोलियोस्, त्यो मान्छेको आँखा खोलियोस्, त्यो मान्छेको समझ खोलियोस्, समझ खोलियोस् भनिकन प्रार्थना हुन्छ। फर्स्ट प्रेयर चाहिँ। पहिला चाहिँ रिस उठ्थ्यो, किनभने उसको समय बर्बाद हुँदै जाँदैछ नि त, उसको समय बर्बाद हुँदै जाँदैछ। हामी यसरी लकडाउनदेखि सारा संसार एउटा जोडिने परमेश्वरले हाम्रो लागि एउटा अवसर राखिदिनु भयो। घोर अन्धकारले पृथ्वीलाई ढाक्दै गर्दाखेरि हामी माथि परमेश्वरले ज्योति उदय गर्नुभयो अनि हामी उठ्यौँ त्यो कुरामा, अनि प्रभुले प्रकाशमान हुनु दिनुभयो। सारा संसारभरि नै त्यसको निन्दा पनि छ, त्यसको विरोध पनि छ, त्यसको प्रेम पनि छ, सबै कुराहरू छ है। र त्यो समयदेखि अहिलेसम्म कति समय गइसक्यो? लकडाउनदेखि अहिलेसम्म 6 वर्ष भइसक्यो है। 6 वर्ष अगाडि तपाईँले मलाई जतिको उमेरमा देख्नु भएको थियो त्यतिको त छैन नि त, समय बित्दै जाँदैछ। तर यो 6 वर्षभित्रमा के गरेँ मैले, हामीले के गर्यौँ? यो 6 वर्षभित्रमा चाहिँ हामी नाश हुँदै झन् विनाश विनाश विनाशतर्फ बढ्दै गयो कि यो उमेर ढल्किँदै गर्दाखेरि कि हामी चाहिँ झन् प्रज्वलित उठ्दै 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 गयौँ है। दुईवटा कुरा छ नि त त्यहाँ, ती दुईवटा कुरा छ। समय त सक्यो नि त है। अहिले बिहान यो मेसेज यो बोल्नु सुरु गरेकोदेखि अहिलेसम्म कति समय गइसक्यो? समय त गइ नै रहेको छ नि त, एकदमै चलेको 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 छ नि त। सो मैले अनुभव गरेको तपाईँलाई भन्दै थिएँ, कतिजना ठग्ने मान्छेहरू है, छल्ने मान्छेहरू हाम्रो जीवनमा आएपछि चाहिँ के हुन्छ भने we get hurt, हामीलाई चोट लाग्छ। किन तपाईँले भलाइ गर्नु हुँदैछ, उसले के गर्दैछ? बुराइ गर्दैछ। भलाइ गर्दैछ, उसले बुराइ गरेको गरेको छ, किनभने त्यो भलाइलाई उसले काममै ल्याएको छैन। तर बाइबलमा चाहिँ के भनेको छ भने प्रभुमा तिमीले गरेको परिश्रम चाहिँ व्यर्थ जाँदैन, प्रभुमा गरेको परिश्रम चाहिँ व्यर्थ जाँदैन। ठग्नेले ठगिरहेको छ, तर मैले इमान्दारीसँग गरेको हो भने चाहिँ मेरो परिश्रम व्यर्थ जाँदैन। तर ठग्नेलाई चाहिँ किन हप्काएको भन्दाखेरि चाहिँ यस कारणले हप्काएको किनभने उसको समय बर्बाद नहोस्, उसको समय बर्बाद नहोस्। अब म यहाँ हुने भाइ बहिनीहरूलाई भन्छु, तिमी सुत्नु आएको नि जाऊ घर, किन त्यहाँ त तिमीलाई कसैले पनि डिस्टर्ब गर्दैन। तर यहाँ चाहिँ तिमी सुतिरह्यो भने चाहिँ अर्को मान्छेले पनि सिक्छ, ए सुतिरहनु पर्ने रहेछ, तिमीले डिस्टर्ब गर्यौ नि अर्कोलाई। तिमी त्यो त राम्रो छ, तिम्रो घरमा तिमीलाई कसले न्यागिङ गर्छ? यहाँ त एकछिन एकछिनमा तिमीलाई चेक गर्छ। किन हामी काम गर्नु आएको, हामी खेतालाहरू हौँ। तर के हुँदो रहेछ भन्दाखेरि चाहिँ ठग्दो रहेछ मान्छेले, जस्तै गऱ्यो भने पनि च्याम्पियन हुन्छ कतिजना, त्यसमा पनि भयङ्कर महारथी हासिल गर्छ। तर यहाँ बाइबलले के भन्दैछ भने चाहिँ अब यो परमेश्वरको वचनले भन्दैछ, मेरो अधर्मले चाहिँ मलाई परमेश्वरदेखि छेलिदिन्छ, मेरो अपराधले चाहिँ। सो शैतानको कोसिस चाहिँ के हुन्छ भने मेरो जीवनमा चोट ल्याइदिनु। चोट लाग्यो नि, अब चोट लागेपछि मलाई जसले चोट लगायो म त्यसलाई क्षमै गर्दिनँ, क्षमै गर्दिनँ, या त मलाई चोट लाग्यो म झन् ढिट भइदिन्छु। तर के हुँदैछ भने चाहिँ तिमीले क्षमा गर्नु नसक्दाखेरि चाहिँ तिमी चाहिँ परमेश्वरदेखि छेलिनु थालिहाल्यौ, किनभने त्यो अधर्म र अपराधभित्र आइहाल्यो। You can't forgive. So के भयो, तिमी आफै परमेश्वरदेखि छेलिनु थाल्छौ। त्यहाँदेखि त्यो छेलिनु थालेपछि चाहिँ के हुन्छ भन्नुहोस् त, उसलाई नि एक किसिमको भावनासँग उसले जुझ्नु थाल्छ, जस्तो कि लोनलिनेस भन्छ नि, एक्लोपन। अब एक्लोपन हुने बित्तिकै त्यहाँदेखि के आउँछ, लस्ट आउँछ। सो ए सिक्वेन्स छ यो, हेर्नुहोस् है। पहिला के भयो, चोट आयो। अब चोटलाई चाहिँ तपाईँले क्षमा गर्नु सक्ने थियो, यतिले ओठले क्षमा गर्नु होइन, क्षमा चाहिँ यहाँभित्रबाट गर्नुपर्ने हुन्छ। क्षमा प्रेमले चाहिँ खराबीको हिसाब राख्दैन, होइन भने चाहिँ अस्ति नै पनि मैले उसलाई क्षमा गरेको, अहिले पनि त्यही बेला ओहो हिसाब रहेछ, हिसाब रहेछ। चोट त तपाईँलाई सधैँ लागिरहेको छ नि, लागि नै राख्छ। बाइबलमा भनेको छ बाधा पर्ने कारणहरू त आउँछ पृथ्वीमा, आउँछ भनेको छ। अन्त त याबेसले के भनेर प्रार्थना गर्यो, मलाई कुनै पनि चोटले नदुखोस्, कुनै पनि चोटले नदुखोस्। किन उसले त्यो प्रार्थना गर्यो भन्दाखेरि चाहिँ यदि तिम्रो जीवनमा तिमीलाई ठुलो इलाका चाहिन्छ भने चाहिँ ठुलो इलाकामा हुने मान्छेहरू चाहिँ चोटले नदुख्ने हुनुपर्छ, नदुख्ने हुनुपर्छ। एउटा मान्छे बक्सिङ खेल्दाखेरि चाहिँ उसको यो अनुहारको छालाहरू चाहिँ प्रायः मरिसकेको हुन्छ, उसको नाकको हड्डी हरेक बक्सरको भाँचिसकेको हुन्छ, भाँचिसकेको हुन्छ। जति सक्दो उसले ट्रेन गर्दै गर्दाखेरि एकदम एसी रुममा ट्रेनिङ गर्दैन, एकदम हार्स सिचुएसनमा, किनभने अहिले भरे अर्को बक्सरले जोडले हिर्काउँदा जिउ तातिएर आउँछ, गरम भएर आउँछ। सो उसले ट्रेनिङ गर्दाखेरि नै कस्तो खालको वातावरणमा गर्छ, गरम खालको वातावरणमा, सो that उसले पनि लडाइँ गर्दै गर्दाखेरि के हुन्छ, उसले लडाइँ गर्दै गर्दा अहिले भरे जिउ तातिन्छ नि है, त्यो तापमानमा पनि काम गर्ने। तर है त्यो उसलाई त्यो टेम्परेचरको प्रब्लम छ भन्दा भरे त एक घुसी भेटेपछि त जिउ तातेर आउँछ, बिहोस हुन्छ नि, ऊ त आफ्नै जिउको गर्मीले बिहोस हुन्छ। सो प्रभुले हामीलाई के सिकाउनु भयो, हाम्रो पाप र अधर्मले चाहिँ, अब यहाँ भन्दैछ तिम्रो अपराध तिम्रो अधर्मले चाहिँ तिमीलाई परमेश्वरदेखि अलग गरेको छन् र पापले गर्दा उहाँको मुहार छेलिएको छ। किन? अब पापको छलले चाहिँ हृदय कठोर हुन्छ नि, अन्त हृदय कठोर भएपछि परमेश्वरको मुहार छेलिन्छ, हामीदेखि छेलिन्छ। सो सम्बन्ध चाहिँ के थियो भन्दाखेरि चाहिँ अब मैले सिम्पल मत्ती 6:12 तपाईँलाई बुझाएको, हाम्रो अपराधलाई क्षमा गर्नुहोस् जसरी हामीले आफ्नो अपराधीहरूलाई क्षमा गरेका छौँ। कतिजनालाई क्षमा मनपर्छ? हजुर, क्षमा पाउनु को कोलाई मनपर्छ? हजुर, हामी सबैलाई मनपर्छ नि है। क्षमा दिनु चाहिँ को कोलाई मनपर्छ भन्दा अब यो चाहिँ क्वेसन हो। क्षमा पाउनु त है, पाउनु त अलकत्रा पायो भने पनि टिपेर लिएर आउँछ मान्छेले। क्षमा पाउनु चाहिँ सबैलाई मन पर्दो रहेछ। तर what about giving? दिने विषयमा चाहिँ के भन्नुहुन्छ? दिने विषयमा चाहिँ के भन्नुहुन्छ? स्वतन्त्रता दिने सिद्ध व्यवस्था चाहिँ के रहेछ भन्दाखेरि चाहिँ अब सिद्ध व्यवस्थाले चाहिँ भन्दैछ हामीलाई, अब यो चाहिँ व्यवस्था हो नि त। व्यवस्था भनेको चाहिँ नियम हो। जस्तो कि मैले यो चिजलाई झारेँ भने चाहिँ यो तल झर्छ, यो माथि उठ्छ कि तल झर्छ? हजुर, किन यो तल झरेको? हजुर, नियम छ नि यहाँ, गुरुत्व आकर्षणको नियम छ नि त, नियमले काम गरेको हो नि त यो नियम। तर यो चाहिँ फलामको चिज हो र एकदम पावरफुल म्याग्नेट चाहिँ अलिकति माथि राखेको छु, यसको माथि भने यसो छोडिदियो भने यो तल झर्छ कि माथि चढ्छ? माथि पक्रिन्छ नि म्याग्नेटले तानिहाल्छ नि। किन? त्यहाँ फेरि अर्को नियम छ, चुम्बकीय म्याग्नेटिक फोर्सको नियम छ, नियम हो नि त। त्यस्तै प्रकारले मैले क्षमा दिएँ भने चाहिँ मैले क्षमा पाउँछु। हेर्नुहोस्, त्यो चाहिँ एउटा नियम हो, that is a law. So त्यो एउटा नियम भएको कारणले गर्दाखेरि के भयो, अब मेरो क्षमा चाहिँ मैले क्षमा दिने माथि आधारित छ।
It is grounded on that. So जबसम्म मैले त्यो ललाई फलो गर्दिनँ नि, मेरो एउटा पनि क्षमा भएको हुँदैन केही पनि। मेरो ऐनाभरि दागै दाग छ। ऐना त थियो नि, ट्रान्सपरेन्ट थियो, तर ऐनामा चराले पनि त्यहाँ फोहोर झारेको छ त्यसको, है धुलो पनि आएर टाँसिएको छ। अब त्यसरी हुन्छ। जस्तो कि अब तपाईँको ऐना छ, तर त्यो ग्लास छ तपाईँको विन्डोमा, तर त्यो ग्लासमा चाहिँ सबै ग्लासको सिलिङ सम्झिनुहोस् न है, मजाको छ, उज्यालो आउँछ अरू बेला है, त्यो पारदर्शी छ, मजाको देख्छ है, घाम झुल्केको पनि देख्छ, निलो आकाश पनि देख्छ। तर नि त्यसमाथि आएर अब त्यहाँ चराले पनि फोहोर झारिदियो है, त्यहाँ धुलो पनि आएर टाँसिन्छ है, त्यहाँ के के चिज झर्छ। अनि तपाईँले कहिले पनि सफा गर्नु भएन भन्छ, बिस्तारै बिस्तारै त्यो ऐना ट्रान्सपेरेन्टदेखि चाहिँ के हुन्छ, ओपेक हुन्छ। त्यो अघि ट्रान्सपेरेन्ट थियो, अब के भयो, नन ट्रान्सपेरेन्ट भयो। तर त्यो चराले हगेको कारणले गर्दाखेरि नन ट्रान्सपेरेन्ट भएको थिएन, मैले नपुछेको कारणले गर्दाखेरि भएको थियो। सो परमेश्वरको वचनले हामीलाई यहाँ के सिकाउँदैछ? सिद्ध व्यवस्थालाई हेर्नु भनेको चाहिँ त्यो हो। अब स्वतन्त्रता दिने सिद्ध व्यवस्था। सो याकुब किताब 1 अध्यायमा आउनुहोस्, त्यहाँ के भन्दैछ, अब 1:25 भन्दैछ, नम्बर 1 स्वतन्त्रता दिने शुद्ध व्यवस्थालाई हेर्नु। नम्बर 1 हेर्नु। सो हेऱ्यौ नि, आज हामी हेर्दैछौँ मत्ती 6:12 के भन्दैछ, हाम्रो अपराध चाहिँ कति बेला क्षमा, कसरी क्षमा हुँदो रहेछ? जसरी हामीले आफ्नो अपराधीहरूलाई क्षमा गरेका छौँ। सो मेरो अपराध क्षमा हुनु हो भने चाहिँ मैले मेरो अपराधीलाई क्षमा गरेको हुनुपर्छ। के बज्दैछ, के कराउँदैछ यो? ए सो मैले जसरी आफ्नो अपराधीहरूलाई क्षमा गरेको छु त्यसरी नै मैले मेरो अपराधलाई क्षमा पाउँछु। किन म पनि अपराध गरिरहन्छु नि, ट्रान्सग्रेस गरिरहन्छु, लाइनलाई क्रस गरिरहन्छु नि, सिमानालाई क्रस गरिरहन्छु है। परमेश्वरको सिद्ध व्यवस्था त्यहाँदेखि त्यसैमा लागिरहन्छ। भन्नु मतलब अरू व्यवस्थाहरू पनि छ, अर्को व्यवस्थाहरू पनि छ है, अरू व्यवस्थाहरू पनि छ, जुन चाहिँ व्यवस्थाले चाहिँ के भन्छ, क्षमा नगर, अस्ति पनि तँलाई गरेँ। त्यो चाहिँ अब सैद्धान्तिक व्यवस्था पनि आउँछ नि, अस्ति पनि तैँले यो गरेको होइन, अस्ति पनि माया गरेको होइन, अस्ति पनि वचन भनेको होइन, वाक्कै लाग्छ नि, वाक्कै लाग्छ। कोही कोही बेला एउटै कुरा घरि मलाई पनि वाक्कै लाग्छ है, सम्झायो ल एकैछिनमा राम्रो हुन्छ, भरे यत्रो फुल्लिरहेको हुन्छ, भरे कुनै के भइरहेको, अल्छे भइरहेको हुन्छ, कुनै के भइरहेको, वाक्कै लाग्छ नि। तर बाइबलले भन्छ त्यसमा लागिरहनुपर्छ सिद्ध व्यवस्थामा, एक दिनको कुरा होइन। अन्त त मान्छेले जे चिजको पनि दिन बनाइदिन्छ। मदर्स डे एक दिनको मात्रै हो, एक दिनको मात्रै। परमेश्वरसँग चाहिँ हामी सधैँ नै रहनुपर्ने हो नि त है। कुन दिनदेखि अब गड डे पनि निकालिदिन्छ, त्यो भनेको चाहिँ एक दिन चाहिँ परमेश्वरलाई पूजा, अरू दिन चाहिँ अन्त त हामी है प्रभुको बर्थडे बनाइदिइरहन्छौँ नि है। त्यो दिन चाहिँ अब एकदम है गिफ्ट लगेर जानुपर्छ, राम्रो भएर जानुपर्छ। अरू दिन चाहिँ जेसुकै होस्, जेसुकै होस्। अन्त त पावलले भनेछ, मलाई त अचम्मै लाग्छ तिमीहरू त दिनहरू, ऋतुहरू, महिनाहरू मान्ने भयो, अचम्मै लाग्छ मलाई। यसमा चाहिँ कति लाग्नुपर्छ अरे, कहिले कहिले लाग्नुपर्छ अरे? हजुर हेर्नुहोस् त, मलाई नहेर्नुहोस्, बाइबललाई हेर्नुहोस् कसरी लेख्दैछ यहाँ। स्वतन्त्रता दिने शुद्ध व्यवस्थालाई हेर्छ र त्यसमा कोही कोही बेला हजुर दिनको हिसाबले लागिरहन्छ भनेको छ। के भन्दैछ हजुर? त्यसैमा लागिरहन्छ। ओहो, यहाँ पो रहेछ त कि त। त्यसैमा खुसी भएको दिन, फुरुक्कै पारेको दिन, सर्काएको दिन त्यसमा लाग्नु होइन। रिस उठेको दिन पनि त्यसैमा लाग्नुपर्छ, मन नपरेको दिन पनि त्यसैमा लाग्नुपर्छ, त्यसैमा। अन्त त प्रभुको कुराहरू चाहिँ कस्तो छ, प्रभुले के भन्नु, निरन्तर प्रार्थना गरिरहु। अस्ति म कसैसँग बात मार्दै थियो, प्रार्थना गर्ने बोझ हुँदाखेरि प्रार्थना गरिरहु भनेको छैन। तपाईँहरूलाई हुन्छ बोझ? हजुर, प्रार्थना गर्ने बोझ छ आज मलाई, हुन्छ नि कोही कोही बेला, सधैँ हुन्छ, बोझको हिसाबले हो नि।
हजुर, लास्ट टाइम कहिले भएको थियो बोझ? हजुर, प्रार्थना गर्ने बोझ पुरा भएको थियो, कहिले भएको थियो? है, तपाईँलाई थाहा छ है, कसैलाई 5 वर्ष अगाडि भएको थियो होला, कसैलाई 5 घन्टा अगाडि भएको थियो होला। सधैँ हुँदैन। बाइबलमा यसो भनेको छैन, तिमीलाई प्रार्थना गर्ने बोझ हुँदा चाहिँ प्रार्थना गरिरहु भनेको छैन। के भन्दैछ? निरन्तर प्रार्थना गरेर। अन्त हाम्रो प्रेयर कहाँ मिस्टेक छ? प्रभु मलाई प्रार्थना गर्ने बोझ दिनुहोस्, के म चाहिँ बोझ भयो भने मात्रै गर्ने हो कि, नत्र भने चाहिँ नगर्ने हो? होइन। बाइबलले के भनेको छ? निरन्तर प्रार्थना गरिरह। यहाँ पनि के भन्दैछ? सिद्ध व्यवस्थामा पनि लागिरह। मन पर्दाखेरि लाग भनेको छैन, खुसी भएको दिन लाग भनेको छैन, जन्मदिनमा लाग भनेको छैन। लागिरहनु भनेको चाहिँ लागि नै रहनु हो। लागिरहनु भनेको अहिले पनि लाग्नु, भरे पनि लाग्नु, एकछिनमा पनि लाग्नु, लागिरहनुपर्छ, लागिरहनुपर्छ। अनि त्यो लागिरहँदाखेरि चाहिँ के हुन्छ भने नि, त्यो मान्छे जसरी वचन देहधारी भयो, यूहन्ना 1:14 भन्छ वचन चाहिँ देहधारी भयो ख्रीष्ट येशूको बारेमा। सो हाम्रो जीवनमा पनि वचन देहधारी हुन्छ। परमेश्वरको वचन चाहिँ हाम्रो लाइफ बनिन्छ। The word of God becomes our life. त्यो चाहिँ के बनिन्छ? जीवनको वचन बनिन्छ। अन्त त पत्रुसले भन्यो, तपाईँलाई छोडेर चाहिँ कहाँ जानु? जीवनको वचन चाहिँ तपाईँसँग छ। उनीहरूले के बुझेको थियो चेलाहरूले भने नि, रेभुलेसन बुझ्दैन थियो सबै, तर एउटा कुरा चाहिँ बुझेको थियो, लागि चाहिँ रहनुपर्छ। होइन भाइहरू, रेभुलेसन बुझ्छ एकैचोटि? बुझ्दैन नि, बुझ्दैन नि। अहिले रेभुलेसन प्रकाश भन्ने बित्तिकै त ड्याङ ड्याङ यस्तो गर्दाखेरि हातबाट आगोहरू झिकेर गयो भने त्यो चाहिँ मजा लाग्छ नि हामीलाई। अनि त्यसो भने त हामी जेसुकै जलाउँदै हिँड्छ नि, फेरि गर्जनको पुत्रहरू भइहाल्छ सबैजना, मजा लाग्छ गर्जनको पुत्र हुनु चाहिँ। तर तपाईँको हातबाट आगो निस्किरहँदा फेरि तपाईँले खानु आँटेको खाना भात खाँदाखेरि पनि फेरि आगोले फेरि डल्लै जलाइदिइहाल्छ, खानै सक्दैन त्यहाँदेखि, कोइला पो हाल्छ मुखमा फेरि। बुझ्नुपर्छ हामीले त्यो कुरालाई। सुन्नुहोस् है, यहाँ वचनले के भन्दैछ भने नि, तिमी त्यसैमा लागिरहनुपर्छ। तिम्रो फिलिङ्समाथि आधारित छैन, लागिरहनु चाहिँ तिम्रो आज्ञा पालनमाथि आधारित छ। आमेन। अन्त प्रभुले के भन्नुभयो? म बलिदान होइन, म के चाहन्छु? हजुर, महाबलिदान चाहन्छु भन्नुभएको छ। के भन्नुभएको छ? हजुर, आज्ञा पालन। त्यसको मतलब बलिदान गर्नु पर्दैन भनेको होइन नि। बलिदान त तपाईँले कोही कोही बेला गर्छ नि, कोही कोही बेला है, कोही कोही बेला तपाईँ राम्रो कम्फर्टेबल सिटमा बसिरहेको छ, अर्को अलिकति ठुलो मान्छे आयो, मेरोमा बस्नुहोस् न, बलिदान हो नि, सानो लेभलको भए पनि बलिदान हो नि। एभ्री डे गर्नुहुन्छ तपाईँले, तपाईँ कम्फर्टेबल चेयरमा बसिरहेको छ भने कुन चाहिँ मान्छेलाई खोजेर यहाँ बस्नुहोस् न भन्नु भन्छ, रिसाउँछ नि त्यो मान्छे, अर्को मान्छे है, मलाई बलिदान गर्नु भनेको छ कि, त्यसले गर्दा आज म चेयर बलिदान गरेको नि होइन, प्र्याक्टिकल कुरा गरेको आज मैले तपाईँसँग। तर वचनमा लागिरहनु पर्ने चाहिँ कहिले हो? हजुर, सधैँ नै हो। सिद्ध व्यवस्थामा चाहिँ ऊ के गर्छ? लागिरहन्छ, लागिरहन्छ, मजाको कुरा लागिरहन्छ। तर त्यो पनि आदि मात्रै हो फेरि, किनभने त्यसको बादमा के भन्दैछ? अनि सुनेर बिर्सिने हुँदैन। सुन्यो भने कतिजना चाहिँ के हुन्छ, सुन्छ एकैछिनमा बिर्सिन्छ। यो गरिदेऊ ल, हुन्छ, हवस्, मुखले ठिक्कै पार्छ, हवस्, मिचरा अब खै के हो त्यो चाहिँ कुन चाहिँ? अन्त म मेरो छोराछोरीलाई भन्छु, यहाँ हृदयले सुन न हौ भन्छु म। बोल्दाखेरि पनि यहाँभित्रबाट बोल न, किनभने परमेश्वरको पर्वतमा चढ्नेहरू चाहिँ हृदयबाट सत्य बोल्छ भनेको छ नि त, ओठले मात्रै सत्य बोल्दैन। सत्य बोल्नु त सबैलाई मनपर्छ नि होइन? तपाईँहरूलाई कि कतिजनालाई झुट बोल्नु मनपर्छ? हजुर, मन पर्दैन नि। तर किन हामीले बोलेको चाहिँ सत्य भएन भन्दाखेरि चाहिँ हृदयले बोलेकै छैन। It has to come from the heart. मुखले ठिक्कै पार्नुपर्छ कि ठिक्कै, आमा मुखले त यति साह्रो ठिक्कै पार्छ। हामीले मुखले ठिक्कै पारेको जस्तै परमेश्वरले मुखले मात्रै ठिक पारिदिनु भन्दा कस्तो हुन्छ होला है? अन्त त परमेश्वर कत्रो ठुलो हृदय छ। अन्त हाम्रो हृदय पनि ठुलो हुनुहुन्छ नि, हामीले सुन्दाखेरि पनि यहाँबाट सुन्नुपर्छ। उहाँले एकपल्ट भन्नुभयो, मैले दुईपल्ट सुने है, दुईपल्ट सुन्यो।
एउटा कहाँ केले सुनेको रहेछ? कानले सुन्यो, अर्को हृदयले सुन्यो। हृदयले। तपाईँ कुनै केटीसँग या केटासँग प्रेममा फस्यो भने के हुन्छ? है, त्यसले भनेको सबै उसले भनेको, त्यसले भन्यो भने रिसाउँछ होला फेरि अहिले, उहाँले भन्नुभएको सबै ध्यान दिएर सुन्छ नि, किन यहाँबाट सुनिरहेको हुन्छ नि, यहाँबाट है। गफ गफमा थाहा पायो उसलाई त पुरा चना खानु मन पर्दो रहेछ भने के गर्छ? भोलिको दिन चना देख्ने बित्तिकै चनामा उसको अनुहारहरू देखा पर्न थाल्छ। किन? कहाँबाट सुनेको? हृदयबाट। हृदयबाट सबै संसारभरि भएको चनाहरू ल्याएर दिउँ जस्तो लाग्छ त्यति बेला। हृदयले सुन्यो भने त्यस्तो हुन्छ। म त्यो अनुभवहरू छ नि हाम्रोमा है। यस्तो यस्तो त्यो यस्तो हृदयले प्रभुलाई नि, प्रभुलाई खासमा त्यो हृदयले प्रेम गर्नुपर्ने। प्रभुको कुरा सुन्यो भने चाहिँ नि है, प्रभुको वचनले त यसरी भनेको छ त। साथीले भन्छ आ त्यस्तो कहाँ हुन्छ, सबै मानेर कहाँ हुन्छ।